कृष्णभिरको पहिरोले माया आउने बाटो थुनियो भन्ने गीत पनि के के हुने हो भन्ने पनि यहीँ थियो होइन। अनि कृष्णभिरमा जामबर भयो नि सोल्टिनी हाँसी बोली रम भन्ने भयो। अनि कृष्ण भिरेमा यति मिठो जोबन बित्ने भयो हे कान्छी दुःख पिरेमा भन्ने पनि त्यहीँ यहीँको लाहा। अनि धेरै गीतहरू कृष्णभिरको नामबाट बन्यो। साह्रै पहिरो जाने, साह्रै दुःख पाउने, साह्रै घन्टा जाममा पर्नु पर्ने थियो पहिला पहिला। अहिले चाहिँ आनन्द छ कृष्णभिरमा। राति छ तर सरर केही समस्या छैन। माथि पनि हरियाली सबै पुरा चाहिँ बोट बिरुवाले अहिले चाहिँ अट्ठाइसकेको छ है। लगभग 11:19 भयो। 8:35मा सुरु भएको कलङ्कीबाट यात्रा अहिले लगभग चाहिँ तपाईँको 11:20 जति भइसक्यो। हामी अहिले कृष्णभिर आइपुगिसकेको छौँ है। अगाडि पुरा 2, 4, 6, 7 घोडाको तस्बिर भएको डिलक्स यो पुरा चाहिँ गाडी। यो त लुप्र भनेपछि लुम्बिनी क्या हो, लुम्बिनी प्रदेश, कपिल वस्तु बुटवल काठमाडौँ रहेछ हो। जाँदैछु अगाडि हो। कुरिनघाट बजार आइपुग्यो। कुरिनघाट होइन कुरिनघाट हो, कुरिनघाटबाट अब फेरि कुरिनटार आउँदैछ है। अब माथि हाइटमा चाहिँ कुरिनटार बजार आएर रातको 12 कति बजी, 11:56 12। गाडी आयो। ल आयो कुरिनटार, कुरिनटार, कुरिनटार। ल मन कुरिनटार आइपुग्यो। कुरिनटार बजार। बाबा यो त होटल त झिलिली बनाइदिएछ त, पुरै बल्ने बनाइदिएछ त। यो हामीले ढेँडो खाने होटल, भात खाने होटल होइन कि यो त होइन। होटल क्यापिटलले अर्को नयाँ खोलेको छ होटल के हो त्यो, कालाङ्गन हो कि कलाङ्गन हो, नामै बिर्सेँ, पढ्न भ्याइएन। यो भयो कुरिनटार बजार। यहाँ चाहिँ महिन्द्रा हिमालयन जावा कवि महिन्द्राको सोरुम छ यहाँ होइन ठ्याक्क। ए यतापट्टि आरएसआर छ, रिभर साइड रिसोर्ट भनेर, रिभर साइड स्प्रिङ भनेर बल्ल माथि अलिक देखिने गरिरहेको छ बोर्ड। अब एकैचोटि एकैचोटि एकैछिनमा हामी मनोकामना केवलकार आइपुग्छ कुरिनटार। त्यहाँसम्म हेर आयो, उता त बाटो जस्तो देखिँदो रहेछ तल। बाबा यो नाइट बसले ओभरटेक गरेको। ओहो, अनमोल राष्ट्र समाज र जन्मभूमिप्रति वफादार रहौँ रे। बनेपा काठमाडौँ गौर औरैया। यहाँनिर चाहिँ होटलहरू के के छ है, कुरिन्टारको पेट्रोल पम्प। भाइजान दाइले होटल छोडिदिनु हो कि यसो गर्नु भयो? चार्जिङ स्टेसन सहितको होटल रहेछ, गजबको यहाँ त। इभी चार्जिङ त त्यहीँ छ, यहीँ छ, होटलै पछि राखेको कि हो? जापान। काली किचन इभी चार्जिङ रे।
7-8 लाख त लाग्यो रहेछ।
एउटाको। ल आयो रमाइलो डाँडा।
बन्द गरेको राति।
मुस्ताङ प्याराडाइज यसमा होइन खाना खाने भने पहिला।
दिनभरि मान्छे हुन्छ, बेलुका
ल है कति बजी आइयो? 12 बजे, 12 बजेर 2 मिनट गयो। हामी मनोकामना माताको दर्शन गर्ने केबल कार चढ्ने ठाउँ कुरिन्टारमा आइपुगेको छौँ। जय माता मनोकामना, सबैको कल्याण गरून् माता मनोकामनाले, सबैको कल्याण गरून्। जय होस्। वेदर त पुरा अँधेरो छ, माथि पुरा देखिन्थ्यो, न त देखिँदैन अहिले। केबल कारको दृश्य सट्ट दिउँसोमा चाहिँ केबल कार झरिरहेको, चढिरहेको, बगिरहेको देखिन्थ्यो। अब यहाँनिर केबल कारको गेट आउँदैछ एकैछिनमा। पुरै छेउछेउमा यस्तो सब होटल बनाएर खतरा खतरा बनाउनु लाग्यो होटल। माथि भित्ता तल भिर। जय माता मनोकामना। यो केबल कार माताको दर्शन गर्ने गेट, केबल कार गेट। 12 बजेर 5 मिनट जानु लाग्यो, 2 मिनट थियो है। आइयो। यही हो साथीहरू, अब यो यस्तै छ रातिको यात्रा। कतै कतै अलिकति निन्द्रा जुप्प जुप्प लागेको हुन्छ कि 12 बजिसक्यो। अब हामी घर पुग्दा त 1-1 बज्छ जस्तो छ, 1:30 होला जस्तो छ। 12 बजेर 10 मिनट रातिको, अब एएम भयो, अब 12 कटेपछि होइन। अहिले चाहिँ लगभग लगभग हामी मुगलिङ बजार आइपुग्न लाग्यो है, पुर्निटार कटिसक्यो। मुगलिनको बजार आइपुग्न लाग्यो, मुगलिन बजार। लु आयो मुगलिन बजार, झिलिली मुगलिन बजार।
केही खाएर जाने हो त्यो।
हुन्छ अब उता त खुल्दैन अरू। मुगलिन बजार, मुगलिन बजार, मुगलिन बजार। दिपा रेस्टुरेन्ट एन्ड भान्साघर रे। कहाँ ठिक छ त? मुस्ताङ यहीँ जानु त मुस्ताङमा खाना होइन भन्दैछ। यहाँको त्यो ढाँडो हटाए
किन राखेको नि
आबु खैरेनीपट्टि पल्ट्यो होला नि यहाँ। ल है आइयो आबु खैरेनी आउनु लाग्यो। 11 भनेको अहिले त 1:11 गएछ। अब आबु खैरेनी बजार आउँदैछौँ। आमालाई जति भन्यो नि त्यो डिएक्सन छ नि त्यो खाने भने कि आमालाई त्यो डक्टरले जे भने त्यही के। आबु खैरेनी बजार सुनसान छ, 1:15 भयो। अब हामीलाई यहाँबाट लगभग पौने घन्टा लाग्छ गोर्खा जानलाई। यो चाहिँ आबु खैरेनी चोक भयो। ट्याक्सीहरू छ त यहाँ।
मान्छे पाउँछ कि नाइट ड्युटी होला नाइट
यो तिहारमा राखेको बत्ती कि सधैँ यसै राख्छ यो।
सधैँ।
भोलि के स्वाँ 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 गर्दो रहेछ यहाँ त।
यतापट्टिको उसले गर्दाखेरि पुरा हुस्सु लाग्न थाल्यो। हेलो साथीहरू, पुरा चाहिँ हामी चाहिँ गोर्खा छिर्यो होइन, पुरा हुस्सु लाग्दैछ पुरा होइन। रातिको लगभग लगभग अहिले चाहिँ 1:15 भन्यो भने 1:19 भयो। गोर्खा बजार जाँदैछौँ अनि घर जाँदै गर्दाखेरि लगभग लगभग 24 किलोमिटर हामी चाहिँ अझ जान छ। अनि यहाँ चाहिँ पुरा हुस्सु, पुरा यस्तो बवाल हुस्सु लागिरहेको छ। यहाँ के देख्यो के देख्यो के देख्यो जस्तो हुन्छ कि पुरा है। तर गोर्खा असाध्यै सुन्दर ठाउँ छ है, आउनुपर्छ है घुम्नलाई, बवाल छ। अनि हुस्सु यस्तो लागिरहेछ नि मजाको। अब लगभग लगभग आजलाई चाहिँ यति नै भन्नु पऱ्यो होइन। अब एकछिनपछि गोर्खा बजार पुग्ने पुग्ने बेला तपाईँलाई देखाउँछु म है त। अनि यस्तो यस्तो हामीसँग जग्गा प्रशस्त छ, यसमा मान्छे आउँदैन माथिको भनेको मैले। क्या खतरा हुस्सु लाग्यो यार, केही देख्दैन त हौ बाटो त। आमामामामा, यो हो नि त गोर्खा भनेको। गोर्खाको रमाइलो भने यही हो, गोर्खा बजार भने यही हो, गोर्खा भने यही हो। ठाउँमा हुस्सु लाग्छ, ठाउँमा खुल्छ। खतरा हुस्सु लागिरहेको छ। हामी लगभग लगभग अहिले 1:30 भयो। गोर्खाको 12 किलो भन्ने ठाउँमा आइपुग्नु लाग्यो हामी, 12 किलो भन्ने ठाउँमा। कस्तो सोरेर बट्टाएर आयो क्या हुस्सु। आमा, बाटै नदेख्ने गरेर हुस्सु ला।
बत्ती झन् त्यसै छैन।
हाई गर्दै हुन्छ कि बरु। खासै यहाँ त कोही गाडी आउँदैन कि, हाई गऱ्यो भने के भने हाईले चाहिँ काट्छ कि बुढोले भनेको झन्।
कहाँ काट्ने अहिले नै देखेन।
ओहो के हो के बाटै नदेख्ने त,
अहिले के यसो त्यो देख्छ कुरा अहिले देख्दैन।
बाटै नदेख्ने, पुरै बाटै नदेख्ने गरेर पुरा हुस्सु लाग्छ है साथी हो।
यसो झन् कता कता हुन्छ, कहाँ देखिरहेको छ यता। यहाँनिर अलिअलि देखेँ।
राइट, बाटै देखिएन त हौ।
हाई त कति पनि नदेख्ने।
त्यो फक लाइट भन्ने हुन्थ्यो, त्यो भयो भने चाहिँ अलिक हुन्थ्यो कि, तलबाट दिन्छ नि, त्यस्तो हाल्नुपर्छ यसमा।
कस्तो केही नदेखिने आँखा।
आमा, त्यसो गरेर भने केही देख्दैन रहेछ। तर बाटो चाहिँ सही जाँदो रहेछ। त्यसो चुच्चोमा गयो भने चाहिँ बाटो चाहिँ बरु मोबाइलमा देखिँदो रहेछ बाटो त।
अहिले पनि देखिरहेको।
चाहिँ पुरा फगी छ नि यो, पुरै चाहिँ यस्तो चाहिँ पुरा चाहिँ त्यो तुसारो लाग्छ, तुयालो हो तुसारो के भन्छ, बाटै देखिरहेको छैन। अहिले चाहिँ देखियो है, बेला बेला देखिन्छ, एकछिनपछि फेरि पुरै बाटो छ। यो चाहिँ 14 किलो आइपुग्यो हामी सेन्ट म्यारिज भन्ने ठाउँमा, जहाँ बोर्डिङ छ सेन्ट म्यारिज सेन्ट जोसेफ भन्ने पुरानो चाहिँ इन्टरनेसनल चाहिँ इन्भेस्टमेन्ट भएको बोर्डिङ। यो त पुरा के अरे उता माथि दार्जिलिङतिर गएको जस्तै भयो फिकलबाट, केही देखेन त है।
अझ यहाँ त के हो, उता माथि
ल यस्तो अलि हाँक्यो भने सबै छोप्दो रहेछ यसमा सिसामा। राजकुमारको कुखुरा फार्म जस्तो लाग्यो। ल ढाप्पै
बाटै दुइटा जस्तो देख्दैछ।
ढाप्पै अब भयो आमा हैट छैन हौ गाइस, पुरा बाटो त दुइटा जस्तो देखिन्छ, कस्तो विधि हो। ल अब कहाँबाट हिँड्ने हो, बाटो कहाँ छ हौ?
तिमी गरेर
पुरै हुसो लाएर ड्याम्मै बाटो त। ल अलि खुल्यो है अहिले त, बल्ल खुल्यो अलि। हैट बाटो नदेखिने है त है, अहिले त बल्ल खुल्यो। भनेपछि माथि त हुस्सु लागेन होला,
त्यो लाग्दैन, लाग्यो भने त्यो वनमा लाग्छ कि।
लागेन, किनभने यो तल हुस्सु तलबाट आउँदैछ अहिले, त्यहाँ वनमा पनि आइपुगेन होला। भर्खर तलबाट आउँदैछ। हामी 13 किलो भन्ने ठाउँ, 13 किलो कहाँ अरे हामी कहाँ आइपुग्यो, बिरेनचोक भन्ने ठाउँमा आइपुग्यो। अहिले लगभग लगभग रातको 1:43 भने लगभग लगभग 2 बज्न लाग्यो बिरेनचोक भन्ने ठाउँमा। अब एकैछिनमा आइपुग्छौँ। तल त बाटो नदेखेर हामीलाई धेरै टाइम लाग्यो। न लाइट बाल्दा हेडलाई चाहिँ एकदम हाई गर्दा हुन्छ, न डिम गर्दा हुन्छ, बाटै नदेखिने पुरा हुस्सुले। अहिले भने चाहिँ बल्ल बाटो क्लियर छ। यतातिर पुरा गोर्खा बजारको दृश्य देखिरहनु भएको छ हजुरहरूले होइन। वा गोर्खा बजार है, साँच्चीकै वाउ छ कि। अझै अर्को माथिबाट चाहिँ वाउ देखिन्छ, म त्यो सिन खिच्छु। अहिलेलाई चाहिँ हामी बिरेनचोक बजार आयो है। वा अहिले हेर्नुहोस् गोर्खा बजार कस्तो राम्रो छ। रातिको 2 बजे है, रातिको 2 बजे गोर्खा बजार देखाउँदैछु तपाईँहरूलाई है। वा हेर्नुहोस् त, टक्सार भन्ने ठाउँबाट है। यो हो नि त गोर्खा होइन, हिमाल देखिन्छ, बजार देखिन्छ, ऐतिहासिक ठाउँ हो नि त। हेर्नुहोस् क्या बात, वा।
बेला अन the वेमा छौँ। Thank you very much है। आइपुग्यो हजुर गोर्खा बजार सुनसान। रातिको 2 कति भयो अहिले? 2 बजेर ए 2 बजे ट्याक्कै, 1:57, 2 बजे गोर्खा बजार सुनसान छ। यस्तो छ।